म त सबै गर्छु। म त गाडी पनि चलाइहाल्छु, होटलको काम पनि गर्छु हाल्छु, यसो ज्यामी काम हिजो। हेर्नु नि, यस्तै त यति मात्रै गरेर भागिहालेछ। बसिरहनु मजा आउँछ। मेरो साइकल त यहाँनिर छ। ल साथीहरू, हाम्रोमा नमस्ते, गुड मर्निङ सबैजनालाई। Welcome welcome back to my YouTube च्यानलमा हजुरहरूलाई स्वागत छ। हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा म पनि एकदम एकदम सन्चै नै छु। अहिले घडी त म फेरि जाँदैछु काममा, होइन? ड्युटी त लाग्नै पऱ्यो, ड्युटी नगरी हुँदैन। अनि त्यही भएर अनि त्यही जग्गामा एकै जग्गामा किन भिडियोहरू बनाइरहनु, किन बनाइरहनु भनेर वाक्कै लागिसक्यो क्या। यताउता घुम्नुपर्ने हुन्छ होइन, त्यो घुम्नुको लागि अहिले मैले फुर्सद पनि पाएको छुइनँ। त्यही नै हो साथीहरू। अन्त म त अहिले यहाँबाट ड्युटी जाँदैछु होइन। अनि अलिकति काम गर्नै पर्छ होइन, काम नगरी हुँदैन। त्यही नै हो साथीहरू। अनि तल त्यता हेर्नु न, बगरमा बलौटाहरू निकाल्दै रहेछ। आम्मामा, चट्ट लाएर होइन। अब म चाहिँ ड्युटी जानुपर्ने हुन्छ, त्यही भएको कारणले गर्दा चाहिँ अब ड्युटीतिर लागौँ होला होइन र, हो नि त है। अनि कोही कोही बेला त यस्तो साह्रो रिस उठ्छ कि के भन्नु र साथीहरू। त्यो रिस चाहिँ के भन्दाखेरि त नि भनेको जस्तो कामै बनिँदैन क्या, अनि त्यो भएर नै हो। अनि तर ठिकै छ, बनिन्छ बिस्तारै बिस्तारै नै होइन। बनिएपछि हजुरहरूलाई पनि म अपडेट दिनेछु। त्यही नै हो साथीहरू होइन। मस्त होला, जे होला होला, भेटौँला अहिले भरेतिर ल। अब त्यो लागौँ होला होइन र, हो नि त है। जाउँ त अब काममा। ल त साथीहरू है, हामी त यहाँनिर कामहरू गर्दैछौँ। अनि हाम्रो भाइले त इँटाहरू बोकिकन ल्याएको होइन भाइ? ओ भाइ, उसले त इँटा बोकिकन ल्याएको है। गुड। नाम के हो भनिदेऊ न। हँ? के तामाङ? के तामाङ भन्यो? तामाङ अरे हो। अनि आज पुरा गर्मी छ कि। अनि हिजो त मिस्त्रीले कति काम गर्नुहुँदैछ ड्युटी म त काममा नआएको थिएँ हिजो। हेर्नु नि, यस्तै त यति मात्रै गरेर भागिहालेछ। यो माथिको मात्रै लगाएर अरू त केही त गरेन रहेछ। त्यो माथिबाट नै उठाएन रहेछ। अन्त त्यही हो। अन्त अहिले हामीले यिनीहरू सबै सफाहरू गरेर राखिराखेको छौँ। उपर त्यो बलुवाहरू छ, बलुवालाई यता सार्ने, त्यहाँबाट त फेरि हेरौँ के हुन्छ कसो हुन्छ के कामहरू हुन्छ। अनि यो अस्ति हामीले गरेको त कामहरू त यिनीहरू सबै आरसिसी कि के भन्छ यो ढलाइहरू गरेको, यो पनि गरेको यिनीहरू अस्तिको दिनै जोडेको इँटाहरू पनि होइन। तर त्यसले काम त हिजो त्यति मात्र गरिकन गएछ। अन्त आम्मामामा, त्यति मात्र गरिकन गएछ। त्यही हो होइन र, हो नि त। भेट्नुपर्छ भरे भरेतिर के हुन्छ भन्नु न, हुन्छ होइन साथीहरू। पैसा कमाउनु कहाँ सजिलो छ है। आम्मामा, यस्तो पसिना निक्लिन्छ काम गर्दा पनि। साह्रो छ हौ जिन्दगी होइन र, हो नि त। यो साह्रोलाई नै मजा गर्नुपर्छ है। काम भनेको ठुलो सानो हुँदैन, सबै गरी नै राख्नुपर्छ। अनि मैले अघि त त्यो इँटा लिकन आएको कि आम्मामा ठहरै बनायो नि परबाट आउँदाखेरि चाहिँ। यहाँनिर हेर्नु न, कुखुरा पनि रहेछ यत्रोभरि, यसको छालाहरू होइन, किर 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 किर। आह आह आह। अनि साह्रो छ होइन, त्यही साह्रोलाई नै जिन्दगीमा सबकुछ मानेर हिँड्नुपर्छ। गाह्रो भयो। अब एक दुई महिना रहेको छ है, एक दुई महिनाको बादमा अब हेरौँ के हुन्छ कसो हुन्छ है, कहाँ जानुपर्ने के जानुपर्ने होइन, हजुरहरूलाई बताइदिन हाल्छु। अनि मेन चाहिँ त्यही हो, गरमले हालत जाम। अनि त्यो इँटा ल्याएको नि त परबाट ल्याउनु पर्दैछ, त्यो इँटा त यहाँ ल्याइराखिदिएको हतु नि हो। त्यही भएर बिस्तारै बिस्तारै काम गर्नैपर्छ। पैसा छ भने मात्र सब थोक हुन्छ क्या, पैसा छैन भने केही पनि छैन क्या जिन्दगीमा। पैसा त कमाउनु पर्ने रहेछ होइन। मैले अब कमाएकै हो नकमाएको होइन, तर पनि अब ए गरम, त्यही हो जिन्दगीमा। अब कहिले दुःख आउँछ त कहिले सुख आउँछ होइन। दुःखलाई पनि के सुख मान्नुपर्छ। दुःख आयो भन्दामा दुःखी भएर बस्नु हुँदैन जिन्दगीमा होइन। अब सुख पनि आउँछ कुनै दिन त होइन र, हो नि त, आयो आउँछै आउँछ होइन। पछि गएर सायद मेहनत गर्नु त छोड्नु भएन नि त आफूले होइन। काम त ज्यामी काम होस्, बारी खन्ने काम होस्, दाउरा काट्ने काम होस्, होटलको काम होस्, गाडी चलाउने होस्, जे पनि गर्नुपर्छ, म त सबै गर्छु। म त गाडी पनि चलाइहाल्छु, होटलको काम पनि गर्छु हाल्छु, यसो ज्यामी काम पनि गरिहाल्छु, सबै नै गर्ने मान्छे। म लजाउने खालको मान्छे होइन। बस्तीमा बसेपछि बारी खन्नुपर्छ होइन, हलो जोत्नै पर्छ, त्यो पनि गरिहाल्छु। सबै मेरो त अनलिमिटेड हो काम त सबै गरिहाल्छु। त्यही नै हो। अलिअलि कोही कोही बेला त मन त अलिकति दुख्छ, किनभने अब आफ्नोमा छ भने मात्रै अब होइन सबैले अब सपोर्ट गर्छ होइन, आफ्नोमा छैन भने त कसैले नि सपोर्ट गर्दैन, आफ्नै घरको मान्छेले पनि गर्दैन। अनि अहिलेसम्म त नि यत्रो दिन भयो होइन यतातिर आएको होइन, पैसा थियो अस्ति पहिला हुन्जेलसम्म सबैले माया गर्ने, सबैले के लु खाने के खाने सबै भन्ने। अहिले जब आफूलाई जब जरुरत पर्छ नि त्यति बेला कसैले पनि सोधी खोजी गर्दैन। हजुरहरू पनि ध्यान दिनुहोस् होला, आफ्नो पैसा रुपियाँ त अलिक बचाएर राख्नुपर्ने हुन्छ है त। ल ल त यति नै भन्दै म त भरे भरेतिर भेट। ओ केटा ल्याइसक्यो जानु र कतिवटा ल्यायो?
मैले
सक्यो
मैले आठवटा,
8वटा, उसले 7वटा,
सातवटा,
आठवटा,
आठवटा हो कि के हो?
तिनवटा मात्रै हो, तिनवटा मात्रै हो।
तिनवटा अरे, पाँचवटा होइन, पाँचवटा हो, पाँचवटा हो, सरी।
मैले गिनेर भर्खर
10-10वटा ल्याउनु ठिक छ। यति चाहिँ इँटाहरू बोकाइसक्यो हाम्रो चाहिँ। अझै कति छ पर? 3 4 5 6 पल्ट जस्तो छ ल्याउनु पर्ने हुन्छ।
तिनवटा मात्रै बोकेर हिँड्छ।
तिनवटा मात्रै बोकेर हिँड्छ अरे,
8वटा भन्यो, ढाँटिहाल्यो फेरि मलाई फेरि हो।
पाँचवटा चाहिँ बोक्यो अरे।
5वटा पनि थिएन त्यो भित्र।
हो त, तिनवटा मात्रै, पाँचवटा हो।
साँच्ची त,
अहिले मलाई साह्रो पर्यो।
ढाँटेको हेर न,
साँच्चीमै आठवटा रे, 10वटा ल्याइदिन्छु, 10वटा ल्याइदिन्छु,
लु 10वटा लिनु त।
10वटा ल्याउँछ हेर।
ल्याउँछु है म।
लु न त लु, म हालिदिन्छु ल्याउनु, 10वटा मै हाल्छु फेरि। एमएमए खेल्ने मान्छे अरे, आम्मामामामा सक्दैन रहेछ है भाइ।
ल 10वटा ल्याउँछु।
ल त जाउँ अब चट्ट लाएर है।
10वटा ल्याइछ भने मलाई
अगाडि अगाडि छेउ एमएमए खेल्ने मान्छे किन खेल्ने?
प्र्याक्टिस गर्नुपर्छ नि,
प्र्याक्टिस गर्नु मजाले। तिम्रो कानहरू फुटाइन्छ, नाकहरू फुटाइन्छ, च्याफु भत्काइदिन्छ।
बक्सिङ क्लास जानुपर्छ, किक बक्सिङ क्लास जानुपर्छ।
ल त साथीहरू, म चाहिँ ड्युटीबाट पनि फर्केँ अब, किनभनेदेखिको चाहिँ ढिलो भयो नि त, 4:30 5 बज्नु आँटिसक्यो काम सकेर फर्केको। अनि त्यो काम पनि के हो भन्दाखेरि इँटा बोकाइ पऱ्यो नि आज त, डर लाग्दो। के गर्नु, सघाइदिनु पर्छ होइन, नसघाइ हुँदैन गाउँठाउँमा बसेपछि होइन। अनि त्यही भएर दादालाई सघाइकन आएको। हेरौँ अब के हुन्छ कसो हुन्छ, अब कति बेला घर पुगिन्छ होइन, बादमा पर पुगेर भेट्नुपर्छ नि त है। ल त हुन्छ हुन्छ। ल त साथीहरू, म चाहिँ नि पर कामबाट आएर नि यहाँनिर बसिरहेको छु। एकछिन बसेको साह्रो गल्यो, त्यो भएको कारणले गर्दा त बसेको। यति साह्रो गल्यो कि आज त इँटा बोकेको थिएँ नि त, भारी त्यो भएर लुगा पनि यसो भिजिरहेछ पानी परेर, पानी परिरहेछ हल्का हल्का छिमछिम छिमछिम पानी परेको कारणले गर्दाखेरि चाहिँ मैले यहाँनिर बसेको चियापत्ती बगानमा। यहाँनिर त शान्ति लाग्छ क्या, शान्ति भने एकदम शान्ति, मस्त मलाई जे होला होला भने जस्तो हुन्छ क्या यहाँनिर त, त्यो चियापत्ती बगानतिर सट्टै लगाएर होइन। अनि यहीँनिर बसिरहनु मजा आउँछ। मेरो साइकल त यहाँनिर छ। अनि हामी दुईजना त कहिल्यै छुट्टिँदैनौँ है। अब यसमै नै अब कति साल जस्तो त मैले ट्राभलै गर्नुपर्ने हुन्छ, नयाँ साइकल त अब किन्नु सकिँदैन सायद होइन। त्यो भएको कारणले गर्दा त अब यसलाई नै पुरा रिपेयर गरौँ भनेको, अब कति खर्च लाग्छ के लाग्छ होइन, त्यो त बादमा गर्नुपर्छ है। हेरौँ कति के हुने हो। मै अल्छी लागिरहेछ, अब बिस्तारै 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 घर जानुपर्ने हुन्छ। अनि त्यही कारणले गर्दा म त यहीँनिर बसिरहेको छु, यो तेर्सोमै चट्ट लाएर सरर चट्ट यस्तो छ होइन। साइकल मेरो त यहाँनिर छ, 77 जिल्ला पार गरेको साइकल पो त हो नेपालको। नेपालको नि पुरा माया लागिरहेछ, नेपालको पुरा यादहरू आइरहेछ है। पछि फेरि चान्स पायो भने आउँला होइन र, हो नि त। ल भेटौँला भरे भरे घरमा पुगेर। ल त साथीहरू, म चाहिँ घरमा पनि भर्खर आइपुगेर लुगा फेरेको, आम्मा गरम। हिजो मैले के बनाएको, चेन किन बनाएको भन्दाखेरि चाहिँ नि, यो मेरो स्लिपिङ ब्याग थियो नि त, यो स्लिपिङ ब्यागको यो चेनहरू बनाएको नि त हिजो त मैले। अनि सुकेछ पनि मस्त मलाई भएर, तर सुक्नु चाहिँ राम्रोसँग सुक्यो कि सुकेन होइन। यो स्लिपिङ ब्याग अब किनभने मलाई ट्राभलहरू गर्दाखेरि अब चाहिन्छ नि त कि, अब त्यही कारणले गर्दा मैले त यो बनाइराखेको छु। अनि के अरे बनाइराखेको। अब टेन्टहरू पनि अब त्यो टेन्टले त मलाई हुँदैन होला सायद, टेन्ट पनि हेर्नुपर्ने हुन्छ नयाँ। अब हेरौँ कहिलेतिर हुन्छ होइन, अलिअलि पैसा जम्मा गरेर यताउता कामहरू गरेर टेन्ट पनि किन्नुपर्ने हुन्छ। त्यही नै हो। आम्मामा, मस्त मलाई जिन्दगी झन्डु बम नहोला भन्ने जस्तो पारा भइगएको छ। त्यहाँनिर चाहिँ निन दुध ताताइराख्नु भएको रहेछ भर्खर। अनि म त अब के खाउँ, पानी खाइदिनु पऱ्यो। पानी, चिसो पानी फ्रिजको होइन। आम्मामा, खोल्नै साह्रो पर्छ, यसो चेपेर खोल्नुपर्छ। सुन्छु तिमीले मलाई भुल्नै आँटेकी छौ रे, पराईको नजरभरि फुल्नै आँटेकी छौ रे, तिम्रो साथ बिना अब त बाँच्दिन होला म त। होइन नै मैले सर्ट हजुर आउँदैछ। हट्ट मेरो साइकलको यो चाहिँ मैले हेटौँडा कमाने हाटमा साइकलको उयसमा पाएको होइन र, हो नि त म। ल त भेटौँ ल भरे भरेतिर है। मलाई चाहिँ अर्कोले बोलाउनु हुँदैछ ल, हुन्छ भन्नुहोस् हुन्छ होइन न। म पहिला कस्तो थियो अहिले कस्तो भइसक्यो घटेर। सिक्स प्याक्सहरू सबै फ्यामिली प्याक भइसकेको रहेछ। ल त साथीहरू, अहिले भर्खर भर्खर हाट गइकन पनि आयौँ। अनि आज त बुधबार, यहाँको के अरे सालभरि हाट लाग्छ। अनि यसो सब्जीहरू किनिकन आएको। अनि मोजा पनि ल्याएँ, 100 रुपियाँ, 3 जोडीको 100 रुपियाँ पऱ्यो, सस्तै नै हो भनौँ न होइन है। अनि भर्खर भर्खर आएर अब एकछिन बसेर अनि आगोको खुट्टा मालिसहरू गर्नुपर्छ अक्कुको, त्यहाँबाट त फेरि खानासाना खाने स्लिपिङ होइन र, हो नि त है। ल त एकछिन भरे।